हो है। अब यहाँबाट चाहिँ हामी सुरुमा गोर्खाको मनोकामना मन्दिर जाने भनेर भन्यौँ। त्यसपछि लागेर हामी चाहिँ बाइकमै हिँड्न थाल्यौँ। यो चाहिँ जङ्गलको बाटो हिँड्नुपर्ने रहेछ है। गर्मी भए पनि शान्तसँग हिँड्यौँ है हामी। अनि त्यसपछि लागेर कुनै कुनै बाटो चाहिँ कति राम्रो पनि थियो। अनि हामी दुईजना बुढाबुढी ठ्याक्कै मनोकामना मन्दिरको गेटमा आइपुग्यौँ।
हामी अहिले भर्खर बाइकबाट झरेर अब सिउरीको बाटो हिँड्न लागेको। यसबाट चाहिँ 5 मिनट बाँकी छ अरे। अहिले चाहिँ हामी ठ्याक्कै मनोकामना मन्दिर आइपुग्यौँ।
त्यसपछि लागेर दर्शन गऱ्यौँ।
अब दर्शन गर्न लागेको।
दर्शन गरिसकेपछि केही फोटोहरू खिच्यौँ।
भिड छ एकदम।
अनि त्यसपछि लागेर हामी त्यहाँबाट अब पोखरा जाने भनेर निस्कँदाखेरि बाटोमा ऐँसेलु भेट्यौँ।
ल मादर्नी ऐँसेलु खानामा व्यस्त।
ऐँसेलु भेटेपछि त खानै पर्यो है। त्यसपछि हामी ऐँसेलु खाएर पोखरा जाने बाटोतिर लाग्यौँ।
मनोकामनाबाट बाटोमा फर्किने क्रममा
त्यो चाहिँ हामी पोखरा पुगिसकेपछिको हो है।
हामी चाहिँ कुन ताल रे?
अनि बेलुका चाहिँ अब हामी कहाँ जाने भन्दाखेरि नजिकैको तालहरू जान थाल्यौँ।
मैती ताल। भान्जाले हामीलाई ओ भान्जा गोरो गोरो
उहाँ चाहिँ हाम्रो भान्जा। त्यसपछि भोलिपल्ट चाहिँ हामी कुम्दीकोट गयौँ। कुम्दीकोटमा चाहिँ धेरै नै धेरै गर्मी रहेछ है, धेरै नै धेरै गर्मी।
बस्छ त्यहाँ गएर।
त्यसपछि लागेर हामी फेवातालतिर गयौँ। फेवातालमा चाहिँ अब साँझको आरती हेर्नलाई रेडी भएर बस्यौँ हामी पनि है।
हेरेर यसको गरिमा, यसको अर्थ, यसको महत्त्व बुझेर बडो मौकामा आइएछ है भनेर खुसी व्यक्त गर्दै आजको आरती म।
साँझको आरती चाहिँ धेरै रमाइलो हुँदो रहेछ, आनन्द मनमा पिस शान्ति भयो है। अनि त्यसपछि लागेर हामी दिउँसोतिर चाहिँ सारङकोट गयौँ। सारङकोटमा चाहिँ हामी सबै परिवारहरू, ठुलबुवा ठुलमम्मी अनि छोरी, हामी बुढाबुढी अनि फेरि अर्को ठुलमम्मी गरेर गयौँ।
ल ल ल, हामी चाहिँ
त्यसपछि फर्किने क्रममा चाहिँ हामीले यसरी यो हातवालामा चाहिँ खेल्न थाल्यौँ।
कोही आहा।
अनि हामी पनि यसरी पिङ पनि खेल्यौँ। धेरै रमाइलो भयो गाइस।